अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
Yeti Mat,
Quicks Cheese Ball.
Tropicana Slice.
आहा, नमस्कार नमस्कार नमस्कार। अति आदरणीय दर्शक महानुभावहरू, आजको यो एपिसोडमा पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो हो आरती टाइगर टिएमटी मुन्द्रेको comedy club power by Ved cement. आयो मुन्द्रे आयो मुन्द्रे सँगसँगै अध्यक्षज्यूले पनि आसन ग्रहण गरिसक्नुभयो। धेरै धेरै स्वागत छ तपाईँलाई र सबै दर्शकहरूलाई नमस्कार नमस्कार नमस्कार।
नमस्ते नमस्ते सबैजनालाई।
आमाहरू आउनु भएको छ, तिहार आउँदैछ, कतिको चलपल छ, कतिको तयारी छ, सयपत्री घरमा फुले कि फुलेनन्, मखमलीको के छ हालखबर, ठिक छ नि? फेरि मखमली मान्छे भने नि फुल हो होइन। दसैँ सकियो, तिहार आयो, यति राम्रो चाडपर्व छ। र दसैँ र तिहारको तुलनामा कुरा गर्दाखेरि अध्यक्षज्यू सबैलाई सोध्न चाहन्छु के यो दसैँ र तिहारमा तपाईँलाई मन चाहिँ कुन पर्छ, तिहार अथवा दसैँ?
दसैँमा आशीर्वादको चाड हो, तिहारमा चाहिँ दाजुभाइको चाड हो।
दाजुभाइ दिदीबहिनीको चाड हो, फुलै फुलको चाड हो, जसका घरमा पनि माला उनिरहेका हुन्छन्, जसको घरमा पनि माला टाङ्गिएको हुन्छ, सयपत्री मगमग बास्ना आउँछ, यता मखमलीको माला हुन्छ, सप्तरङ्गी टिका हुन्छ, घर घरमा देउसी भैलो चल्छ, कति रमाइलो छ चाडपर्व। र अघि पछि सफा नगरे पनि, अघि पछि माकुरोले गुण लगाइसके पनि हामीलाई तिहारमा चाहिँ फेरि असाध्यै सफा चाहिन्छ। बाबा बिहानदेखि सबै घर चाहिँ पुसपास पारेर पुरै सफा गरिरहेका हुन्छन् र सबैले सफा गर्छन् र सबैलाई लाग्छ घर सफा गरेन भने लक्ष्मी आउँदैनन्। म चाहिँ भन्छु मन सफा भएन भने धन आउँदैन। त्यसकारणले घर तिहारमा मात्रै होइन, हर हमेसा सफा राख्नुपर्छ र घर सँगसँगै घरमा बस्ने मान्छेको मन पनि सफा हुनुपर्छ, होइन त?
सफा हुनुपर्छ।
सबैको घरमा लक्ष्मीले बास गरून्। तिहारको कुरा हामी किन गर्छौँ भने अब आउने अर्को हाम्रो एपिसोड चाहिँ फेरि एकदम गौरवमय 52औँ भएको रहेको छ र तिहारकै दिन पनि परेको छ र त्यसैले हामीले सबै दर्शकहरूलाई त्यहाँ अहिले नै जानकारी दिन्छौँ।
ओ
हामी अत्यन्त विशेष कार्यक्रम गर्नेछौँ, देउसी भैलो पनि खेल्नेछौँ र 52 भाग पुगेको उपलक्ष्यमा एउटा चाहिँ साह्रै रमाइलो खालको कार्यक्रम प्रस्तुत गर्नेछौँ। त्यही प्रकारको अतिथिलाई हामीले भनिसकेका छौँ र अतिथि पनि आउन तयार हुनुहुन्छ। र अर्को तिहारको पक्ष छ, अब मैले अघि भनिहालेँ झिलिमिली हुन्छ सबैका घरमा। अहिले चाहिँ हाम्रो छिमेकी देश चाइना हेर्नुहोस्, त्यहाँ त यति धेरै चाहिँ फ्याक्ट्रीहरू छन्, यति धेरै सामानहरू आउँछन्। मैले सुनि हामी पुरुषले लाउने जनै पनि चाइनैबाट आउँछ अरे, चाइनिज जनै। हाम्रो जनै हाम्रा भगवान् भए जति सबै उहाँले बनाइदिइसक्नुभयो। पहिले पहिले भगवान्को मूर्ति हाम्रो यहाँ कालीगढहरूले कोरेका ठिक्कका हुन्थे, अब ढुङ्गाका होइन मूर्तिहरू, ढलोरका मूर्तिहरू ठिकै हुन्थे। अहिले त चाइनाले त बाबै सिसाका मूर्ति, रबरका मूर्ति, गणेश भगवान् यति राम्रो ह्यान्डसम देखिनुहुन्छ, शिव भगवान् त्यस्तै, विभिन्न देवी दुर्गा त्यस्तै। अब घर घरमा लक्ष्मीको फोटो हेर्नुहोस्, अहिले नै लक्ष्मी बोलेर ए मरा आइज पूजा गर भनिदिनु जस्तो छ, त्यति झलक्क पारेर पठाइदिएको छ। यो एकदम राम्रो कुरा पनि हो। सबैको घरमा बत्ती बालिएको छ र पहिले पहिले त विशेष गरी तिहारमा चाहिँ ओभरलोड भएर बत्ती जाने गर्थ्यो, जब लक्ष्मी पूजा गर्न लाग्यो झ्याप्पै बत्ती जान्थ्यो। तर अहिले खुसीको कुरो आदरणीय हाम्रो चाहिँ कुलमान घिसिङ सरले कसैको घरमा बत्ती नजाने बनाउनु भएको छ। म त सुन्दैछु अब नेपाललाई त बत्ती बढी हुँदैछ अरे, हामी त बत्ती त बिक्री पो गर्न थाल्ने भइसकेका छौँ। त्यस कारण एकताल कुलमान सरलाई पनि जोरदार ताली गरौँ। सबैको घर झिलिमिली पारिदिनु भएको छ। र अर्को तिहार भनेको पटका, पटका पड्काउनु भएको छ?
सानोमा पड्काएको थिएँ, अब यो त अहिले त ठुली भइसकेँ म।
ठुली भएपछि त पड्काइदिँदा के बिग्रिन्छ र? अब अरूले पड्काएको हेर्ने,
होइन, पड्काउनु अरूले पड्काएको हेर्ने भर्सक चाहिँ अब सेलिब्रेट गर्नको लागि त्यो पड्का पड्काउनु भनेको अर्को ठाउँ अर्को कुरा हो। तर मेरो विचारमा चाहिँ अलि सानो सानो बच्चाहरू अलिक उत्ताउला हुन्छन्, ती नजिकै गएर पड्का पड्काउँदाखेरि जे पनि घट्न सक्छ नि त।
जे पनि हुन्छ होइन। पटका पड्काउँदाखेरि होसियारी हुनुपर्छ। पटका पड्काउन गृह मन्त्रालयले सरकारले निषेध गर्छ, पटका ल्याउन दिँदैन, समाउँछ, नपड्काउनु भनेर सबैलाई भन्छ, तर दुःखको कुरो पड्किरहन्छ।
सरकारले भनेको कुरो हामी मान्न सकेका छैनौँ। सरकारले कुनै पनि नियम कानुन लगाउनु पर्यो भनेदेखि नि हामी मान्दैनौँ। सरकारले नगर भनेपछि त नगर्नु पर्ने नि। कहाँ सुनिन्छ यति केजी यस्तो पटका चाहिँ भन्सारमा पक्ड्यो अथवा कहाँ थानकोटमा पक्ड्यो, नागढुङ्गामा पक्ड्यो, पक्ड्या भए फेरि कसरी ल्याएर पड्क्यो त? त्यही पक्ड्या चाहिँ पड्का हो कि? त्यसैले यो छिर्छ कहाँबाट? सरकार नपड्काउने भन्छ, निषेधाज्ञा गर्छ, प्रहरीले गस्ती गर्छ, तर टोल टोलमा पटका पड्किरहन्छ भनेपछि यो चाहिँ सोच्नुपर्ने कुरा छ। पटका पड्काउनु, हर्ष उल्लास गर्नु, खुसी हुनु राम्रो कुरा हो, तर अहिले हजुरले भने जस्तो बच्चाहरूको जोखिम पनि छ। त्यस कारणले सकभर पटका नपड्काउँ। तिहार भनेको त सेलरोटी पड्काउँ, ताली पड्काउँ, होइन दिदीबहिनीले दिएका मसला पड्काउँ, काजु पड्काउँ। अरू सबभन्दा गयो त्यो मसलामा चाहिँ के हुन्छ थाहा छ? ओखर पनि हाले हुन्छ नि, कोही ओखर त करेक्का गर्दा गइहाल्छ, कोही ओखर मरे फुट्दैन, फेरि बल्ल बल्ल लोराले हानेर फुटायो, मरे भित्रको आउँदैन, बाहिर खानु भन भित्र छैन। त्यस कारणले अब यो पटका नपड्काउँ, किनभने सरकारले भनिसकेपछि, गृह मन्त्रालय भनिसकेपछि हामीले त्यसले अवज्ञा गर्नु हुँदैन, नियम कानुनहरू सबै लाग्नुपर्छ। तथापि पड्किरहेको छ, अब यो सौभाग्य भन्ने कि के भन्ने थाहा छैन।
यो पटका होइन, सरकारलाई झट्का जस्तै लाग्यो।
अनि म यसो सोध्छु, यस्तो निषेधाज्ञा गर्दा गर्दै, यति धेरै चेक जाँच गर्दा गर्दै ल्याउन नदिँदा त्यत्रो अब थानकोटमा विभिन्न नाकाहरूमा गाडीहरूमा चेक जाँच हुँदा हुँदै नि पटका चाहिँ कसरी प्रवेश हुन्छ भनेको। अनि फेरि मनले अर्को भन्यो, त्यो 30 किलो सुन त छिर्छ, जा अब पटका छिर्नु कुन ठुलो कुरो भयो, होइन?
मुन्द्रु।
हजुर।
तिहारको कुरा त भइहाल्यो, आजको अतिथि को हुनुहुन्छ त?
हो, अध्यक्षज्यूले अतिथिको कुरा गरिहाल्नुभयो। आज अतिथि एकदम विशेष हुनुहुन्छ, खास हुनुहुन्छ, एकदमै रमाइलो हुनेवाला छ मुन्द्रे कमेडी क्लबमा। र अतिथिको कुरा गर्नुभन्दा अगाडि अलिकति म चलचित्रको कुरा गर्न चाहन्छु अध्यक्षज्यू, किनकि तपाईँ पनि एकदम सफल निर्देशक हुनुहुन्छ, धेरै राम्रा चलचित्रहरू निर्देशन गरिसक्नुभयो। चलचित्रको नाम चाहिँ हेर्नुहोस्, अहिले पछिल्लो समय धेरैजसो गीतबाट राखिएको छ। यदि उ बेलामा गीत गाइएको थिएन, लेखिएको थिएन र गीत सङ्गीत गरिएको थिएन भने आजभोलि चलचित्रको नाम जुराउन बडो गाह्रो पर्ने रहेछ। हेर्नुहोस्, धेरैजसो रातो टीका निधारमा चलचित्र, कुसुमे रुमाल चलचित्र, मायाको बारीमा चलचित्र, फुलै फुलको मौसम तिमीलाई चलचित्र, सम्हालिन्छ कहिले मन चलचित्र। र धेरैजसो अहिले पछिल्ला चलचित्रको नामहरू चाहिँ गीत सङ्गीतबाटै राखिएको छ, गीतकै नाम चाहिँ राखिएको छ। र आजको अतिथि पनि त्यसैसँग सम्बन्धित हुनुहुन्छ। यही कार्तिक 8 गते हलहलमा प्रदर्शन हुने एउटा चलचित्र छ, जसको नाम हो पोइ पर्यो काले। आहा।
ए दिदी पोइ पर्यो काले, छोड्दे मुन्द्रु इज्जतै नफाले।
छोड्दे मुन्द्रु इज्जतै नफाले। तपाईँलाई त काले न गरे कहिले पनि नआए। मेरो विचारमा यो गीत हाम्रो स्वर्गीय गायक, एकदम म उहाँको एकदमै प्रशंसक हुँ, लालबहादुर खातीजीले गाउनुभएको जस्तो मलाई लाग्छ, हो? एकचोटि लालबहादुर खातीज्यूलाई एकदम जोरदार ताली, किनभने उहाँले गरेको सिर्जनामा चलचित्र बनेको छ। र पोइ पर्यो कालेको कुरा गर्दा यसलाई निर्देशन गर्नुभएको छ शिशिर राणाज्यूले। र यसै चलचित्रका दुईजना एकदमै अहिलेका चर्चित नायक नायिका मुन्द्रे कमेडी क्लबमा आउँदै हुनुहुन्छ। र गजब त अस्तिको भन्दा अगाडिको भागमा जो आउनु भएको थियो, आज पनि उहाँै आउँदै हुनुहुन्छ।
Public demand.
Public demand, मुन्द्रे कमेडीको डिमान्ड र धेरैजना दर्शकहरूको डिमान्ड, सबैले चाहेको, सबैले रोजेको, विशेष गरी महिला फ्यानहरूले खोजेको चर्चित नायक, ह्यान्डसम, अहिलेका जल्दा बल्दा मुटुका ढुकढुकी आकाश श्रेष्ठ र आकु, आसु, आकु।
आकु।
र उहाँसँग आउँदै हुनुहुन्छ एकदमै चर्चित, एकदम ब्युटिफुल, एकदमै ट्यालेन्टेड र एकदमै अहिलेको सबैले चाहेको, खोजेको, रोजेको नायिका सृष्टि श्रेष्ठ। जोरदार तालीले स्वागत गरौँ। पोइ पर्यो काले। एकदमै धेरै धेरै धन्यवाद। योभन्दा अगाडि पूजाजीसँग आउनुभएको थियो, अहिले सृष्टिजीसँग आउनुभएको छ। क्या हराभरा जिन्दगी छ। हेर गाँठ्यो। आम्मा, चलचित्रको नाम पोइ पर्यो काले, अनि यति राम्रो ह्यान्डसम भाले। अहिले पनि आउनु भएको छ, के कारण के?
हाम्रो अध्यक्षज्यू अलि ब्युटिफुल भएको कारणले गर्दा बेला बेला आउनु मन लागिरहेको छ।
ओहो, तपाईँ अब अलि टिनेजर छोडेर पाकेको फल मिठो भनेर लाग्नुभयो क्या?
त्यत्तिकै दुई जुल्ठी बाटेको छु मैले पनि।
सृष्टिजी, तपाईँलाई मैले स्वागतै गरेको छैन, हात पनि मिलाउँ।
Thank you.
अब यसै पनि गरौँ त। म ढिलो नगरिकन हजुरहरूलाई पुनः स्वागत गर्दै, आकाशजी चाहिँ अध्यक्षज्यूपट्टि फर्केर, सृष्टिजी चाहिँ मेरो ठ्याक्कै आम्ने सामने। आज तपाईँले हेर्ने भनेकै मुन्द्रेलाई हो, दायाँ बायाँ हेर्न पाउनुहुन्न। आज मुन्द्रेले चाहिँ अब केही न केही नयाँ सृष्टि गर्छ। धेरै धेरै स्वागत छ। अनि सृष्टिजी, योभन्दा अगाडि मुभी कुन थियो?
योभन्दा अगाडि बाँधो मायाले।
बाँधो मायाले।
हजुर।
मायाले बाँध्यो।
बाँध्यो।
कतिको कसिलो भएको छ माया?
अहिले अलि फुकाइरहेको छु।
फुकाइरहेको छ। धेरै कसिलो।
त्यही फुकाएको भएर त आकाशजीसँग आउनु भयो, नभए त आइहाल्नुहुन्थ्यो आफ्नो मान्छेसँग।
आफ्नो मान्छे छोडेर आउनु भएको छ।
पुरै।
मैले चाहिँ हजुरलाई हेरेर आएको।
आहा, हो। अब यस्तो अरू छोडिदिनुहोस्, हेर्नुहोस्, एकदा अग्ला सग्ला ह्यान्डसम स्यान्डसमतिर हिरोतिर लाग्नु हुँदैन। कमेडियन भनेको सदाबहार सधैँ एकदम हाइटमा जाँदै नजाउँ, हाइटले के गर्छ होइन?
हो।
खालि गीत मात्रै गर्नुहुन्छ, तिम्रो हाइट बढेन, तिम्रो हाइट बढेन।
बाँधो मायापछि अहिले यो पोइ पऱ्यो काले होइन त?
हजुर।
साँच्चीकै जिन्दगीमा पोइ कालै पऱ्यो भने के होला?
के हुँदैन, मान्छे राम्रो भयो भइहाल्यो नि, मन राम्रो भयो भइहाल्यो नि।
हो र? अब अनि यसलाई नायिकाहरू मान्छेको हाइट उमेर के
मनकै कुरा सोध्यो फेरि मुन्द्रुले।
यो हाम्रो अध्यक्षज्यू चाहिने भन्दा बढी कुरा बुझ्नुहुन्छ है फेरि।
हजुर।
होइन, काले सेते गोरे भन्ने कुरा केही पनि छैन र विशेष गरी काले दिलवाले भन्ने त एउटा उखानै छ र हामी मान्छेको वर्णसँग रूपसँग नजाउँ, किनभने वर्ण भनेको जो पनि हुन्छ, किन मान्छे चाहेर कोही पनि काले हुँदैन, उसको जन्म जस्तो हुन्छ त्यस्तै। र संसारका दिग्गज व्यक्तिहरू जो अनुहार काला भए पनि काम यति धेरै राम्रो गरेका छन्, त्यसकारण त्यो कुरा नगरौँ होला। अहिले निर्देशकज्यूसँग कुरा गरौँ, यो फिल्मको नाम किन पोइ पऱ्यो काले भन्ने राखेको भन्ने कुरामा। पोइ पऱ्यो काले चाहिँ कस्तो प्रकारको चलचित्र हो र तपाईँहरूको अब सधैँ पूजालाई र आकाशलाई जोडी देखेका, अब सौगात र सृष्टिलाई जोडी भनेर एक प्रकारको हल्ला चलिसकेको छ बजारमा। अब भित्र के छ तपाईँहरूलाई थाहा होला होइन? तर यसमा चाहिँ विपरीत छ भन्ने पनि हामीले सुन्छौँ। कुरा के हो, तपाईँले पूजाजीलाई चाहिँ के त्यस्तो धोकाइदिएको?
अब कथाले के माग्छ भन्ने कुरामा अब कसको पोएको हो भन्ने कुरा
भोलि कथाले त्यो पूजाको चाहिँ भाइको रोल माग्यो भने
कसको पोइको हो रे? कसको पोइको? कसको पोइको हो त?
त्यो कार्तिक 8 गते थाहा हुन्छ मलाई।
थाहा हुन्छ। अब त्यो
त्यो कार्तिक 8 गते थाहा हुन्छ, फिल्म हेरेपछि थाहा हुन्छ, सबै थाहा हुन्छ भन्ने त यो चलचित्रकर्मीहरूको सबैको भनाइ नै हो।
अनि प्लस शिशिर दाईलाई पनि थाहा हुन्छ अझै।
यस्तो थाहा हुन चाहिँ पुरै फिल्म हेर्नुपर्छ, अहिले हामीले कथा खोल्न मिल्दैन भन्ने त यो एउटा हाम्रो पुरानो ट्यागलाइन नै हो।
डायलग।
वास्तवमा के हो, पेयर चाहिँ सौगातजी र हजुरको अथवा फरक फरक हो?
यो अलिक कन्फ्युजिङ खालके नै बनाउनु भएको छ कि त्यो हामी पनि कन्फ्युजनमै है काम गरेको।
ए कन्फ्युज छ, कन्फ्युज हुँदा हुँदै फेरि धेरै अर्को दर्शक नि कन्फ्युज होला नि। अनि सौगातजीलाई पनि मैले अनुरोध गरेको थिएँ, उहाँ व्यस्तताले गर्दा र म दाइ यस्तो यो कार्यक्रमतिर आउँदिनँ, एकदम माफ गर्नु होला भन्नुभयो। वास्तवमा सौगातजी चाहिँ एकदमै चाहिँ कतै नजानी कतै नजानी त्यस्तो हुनुहुन्छ। फिल्ममा चाहिँ कस्तो हुनुहुन्छ, चलचित्रको सुटिङको सेटमा चाहिँ कस्तो?
एकदम डिसिप्लिन हुनुहुन्छ। एकदम डिसिप्लिन। अनि जस अब आफ्नो काम जस डेडिकेटेड भएर 100% गर्नुहुन्छ, धेरै बोल्नु हुँदैन, त्यो चाहिँ छ।
हो, कम बोल्ने, मनमा नै मान्छेलाई सिद्ध्याउने, यसो हल्ला चाहिँ गाइँ यसो यो दुई चार एक्टरको चाहिँ कहिलेकाहीँ आउने गर्छ कि थर्किन्छ।
अलिक क्वाइट, शान्त शान्त त्यस्तो टाइप।
सौगातजी र सृष्टिजी चाहिँ सँगसँगै काम गर्ने, सँगसँगै यसो यसो अहिले त अनलाइन धेरै छन् होइन, फाटाफुट्टा आउँछ। कुरा के हो यो, साँच्चीकै भयो नि के फरक पऱ्यो र होइन यति राम्रो जोडी?
होइन, एउटा कुरा यस्तो हुन्छ क्या मुन्द्रु, जस्तो आकाशजी र पूजाजीलाई एउटा जोडी बनाइरहेछन् अनि सृष्टिजी र सौगातजीलाई, तपाईँ दुईजना अहिले आउँदाखेरि चाहिँ के कुरा हुन्छ तपाईँहरूको, आफ्नो जोडी बिना आइरहनु भएको छ अहिले,
उहाँले पूजाको कुरा गरेर नि, तपाईँ सौगातजीको कुरा गरेर नि हो कि?
कस्तो हुन्छ त्यो?
हामी है, ऊ पनि फेरि धेरै नबोल्ने, म पनि धेरै नबोल्ने कि
तपाईँहरूको त युनिटमा त कसैसँग कुरै हुँदैन क्या, बोल्ने चाहिँ को त, निर्देशकज्यू मात्रै?
होइन, बोल्नुहुन्छ।
सबैमा आफ्नो खुबी हुन्छ होइन। अब सेटमा सौगात दाई चाहिँ धेरै डिफ्रेन्ट पाएँ मैले, किनकि मुभी उहाँको जस्तै अब एउटा रोल हेर्दाखेरि, क्यारेक्टर हेर्दाखेरि अलिक लाउड क्यारेक्टर हेरिरहेको पाएँ। तर मुभीमा जब म काम गर्ने, उहाँसँग काम गरेँ, सहकार्य भएर काम गरेँ, अनि नबोल्ने अलि साइलेन्ट क्यारेक्टर, हामीलाई पनि बोल्न अप्ठ्यारो लाग्ने क्या, अनि त्यस्तो ठ्याक्कै डिफ्रेन्ट क्यारेक्टर क्या उहाँको मुभी जस्तो आफ्नो थियो।
सँगै सँगै सिन थिएन अनि प्र्याक्टिस हुँदैन थियो?
धेरै सिन छ मेरो उहाँसँग, प्र्याक्टिस हुन्छ किन नहुने।
ए ए
उहाँबाट पनि केही कुरा निस्किन्छ कि मलाई केही सिकाउनुहुन्छ कि भन्ने कुरा जान्न खोज्थेँ मैले, तर उहाँले पनि सिकाउनु भएको थियो मलाई। जस्तो धेरै डिफ्रेन्ट पाएँ उहाँमा मैले।
हो र, एकदमै एकदमै। सृष्टिजी, अनि कस्तो अनुभव रह्यो पोइ पऱ्यो कालेको सुटिङको दौरान? अब कतिको आशा राख्नु भएको छ यो चलचित्रबाट? तपाईँहरूको एकदमै अब दर्शकले चाहेकै जोडी छ, सौगात र सृष्टिको जोडी, पूजा र आकाशको जोडी, यो त एकदमै चाहेको एकदमै। अब के छ यो चलचित्रबाट, कतिको आशावादी हुनुहुन्छ, के छ?
एकदम रमाइलो फिल्म छ कि त्यो। झन् अब फेस्टिभलमा अब दसैँ अब तिहारमा लाग्दैछ, त्यो सबै परिवारलाई लिएर गएर हेर्दाखेरि त्यो एकचोटि खरेर हेर्दा एकदमै रमाइलो। अब राजाराम पौडेल अनि हाम्रो कति राम्रो राम्रो अब यहीँ हाम्रो लट्टेजी पनि हुनुहुन्छ होइन,
हाम्रो लट्टेले भ्याइदिइसकेछ नि।
लट्टेले?
ए लट्टे पोइ परे कालेको कलाकार अहिले।
उहाँ पनि हुनुहुन्छ।
अनि मलाई त्यसै गर्न छोडे त।
ए
त्यो एकदमै रमाइलो छ कि। अनि अब लभ स्टोरी पनि छ, अनि फ्यामिली ड्रामा
तपाईँहरू जस्तो हिरोइन माटोमा लभ भन्नु भने त गइगयो नि, बाहिर त लभ छ भन्ने हल्ला छ,
त्यो छ।
चलचित्रमा लभ हुनु पऱ्यो नि होइन?
अनि जस एकदमै एन्टरटेनिङ मुभी छ कि, फुल प्याकेजवाला, त्यो धेरै सिरियस पनि छैन, अनि जस रमाइलो छ, परिवारलाई लिएर हेर्न जान सक्नुहुन्छ।
होइन, परिवार भएकोले त परिवार लिएर जाने, नभएले कसो परिवार लिएर जाने?
साथीभाइ लिएर जाने।
र अब यो जस्तो हामी चलचित्रकर्मीहरूले चलचित्र गर्छौँ, अभिनय गर्छौँ, चलचित्रको सुटिङ सिद्धिन्छ, यो प्रचार प्रसारमा चाहिँ कतिको जानुपर्छ जस्तो लाग्छ? कोही कोही चाहिँ फेरि प्रचार प्रसारमा नहिँड्ने, मेरो काम सिद्धियो छोडिदियो, अब तपाईँ आफ्नो चलाउनुहोस्, यसै गर्नुहोस्, पारिश्रमिक लियो, सुटिङ सिद्धियो, खास भन्ने।
होइन, हामी भनेको एउटा प्रोडक्ट जस्तै हो, हामी यो आफूलाई मार्केटिङ गर्नुपर्ने चिज हुन्छ। अब मुभी गरेर मात्र काम सक्ने होइन, मुभीलाई कसरी हुन्छ आफू दर्शकमाझ प्रचार गर्ने होइन, अनि त्यो कसरी हुन्छ बाहिर समाज दर्शकमाझ त्यो प्रस्तुत गर्ने, अनि त्यो मुभीको बारेमा भन्ने, अनि त्यस्तै जरुरी छ जस्तो लाग्छ, कर्तव्य हो एउटा कलाकारको त्यो चाहिँ।
हजुर। सृष्टिजी, प्रचार प्रसारमा हिँड्नुपर्छ है।
अहिलेको समयमा नेपाली फिल्म हाम्रो अनफोर्चुनेटली धेरै चलिरहेको छैन। सो I think हामीहरूले त्यो जुन हामीले एउटा फिल्म बनाउँछ त्यो माया लागिहाल्दो रहेछ कि, अनि जस राम्रो होस् भन्ने लाग्छ कि पछि।
यत्रो पैसा खर्च गरेको छ होइन, यो त मिठो मिठो खुवाएको छ, लुगा पनि उहाँहरूले दिएको छ।
अनि त्यस्तो रमाइलो भएको छ एक्ज्याक्टली, अनि यति त गर्नुपर्छ जस्तो लाग्छ जस, अनि अलिकति हेल्प हुन्छ अफकोर्स।
हजुर हजुर, एकदमै एउटा कर्तव्य पनि हो कलाकारको। हामी छिमेकी देश बलिउडतिर अथवा हलिउडतिरै हेऱ्यौँ भने पनि सबैजना यस्ता कार्यक्रमहरूमा जाने गर्दछन्। अब हामी पोइ पऱ्यो कालेतर्फै आउँ। शिशिर राणाजीसँग काम गर्दाको अनुभव कस्तो रह्यो? उहाँ एकदमै पहिलेदेखि नै चलचित्रमा आबद्ध हुनुहुन्थ्यो, प्रोडक्सनदेखि लिएर गएर विभिन्न चाहिँ असिस्टेन्ट डाइरेक्टर हुँदै अब उहाँकै कथामा गर्नुभयो, कस्तो कस्तो अनुभव रह्यो, कसरी काम गर्नुभयो?
एक्टिङ। शिशिर दाई एकदमै मलाई चाहिँ एकदम जेन्टल लाग्यो कि, एकदमै त्यो हुन्छ नि
म जस्तै जेन्टल उहाँ पनि।
एक्ज्याक्टली। अनि शिशिर दाईको चाहिँ के भन्दाखेरि सुरुदेखि नै उहाँ क्लियर हुनुहुन्थ्यो कि कस्तो खालको फिल्म बनाउने भनेर हुन्छ नि। सो त्यो भएर अब हामीहरू त्यति कन्फ्युज भइरहने त्यस्तो पनि थिएन। अनि दाईले इन्भाइरोमेन्ट यस्तो भनौँ न रमाइलो फ्रेन्डली, त्यो त्यस्तो प्रोफेसनल केही लाग्थेन कि, जस आफ्नै सेटमा हो जस्तो लाग्छ, त्यस्तो खालको इन्भाइरोमेन्ट थियो। अनि अभियसली उहाँ हुनुहुन्थ्यो, अनि पूजा सबैजना जस सगाची
सौगातजी आफ्नै मान्छेको त नाम लिँदैन, के हो यो?
एकैचोटि
What is this? यो छोरी मान्छेको भाग्य पनि गुल्टेको ढुङ्गो जस्तो कहाँ गएर रोकिन्छ रोकिन्छ। जाऊ अब दिपा, अब भाइ भन्न मन लागेको थिएन, तर पनि बाध्यता मेरो पनि
आज के हो फुलन्देको आमा त पुरै
जानेर
दोस्रो बिहे हुँदैछ मेरो।
ल
अब म मुन्द्रेको कमेडी क्लबमा अब म गर्दिनँ,
गर्दिन के?
यसरी अभिनय गर्दिनँ। ल है सबैलाई बाई बाई।
होइन, कसले पत्यायो त फेरि?
ल
मेरो के को हतार नजर लाउनुले राम्रो मान्छे छ
कसले पत्यायो, को पर्यो?
हो
ल ठिकै छ, गरी खाऊ।
मुन्द्रे हो, मेरो कति गल्ती भयो होला, यसको लागि I'm really sorry.
के भयो?
होइन जाने नै हो।
म दोस्रो म्यारिज गर्दैछु है।
अनि म्यारिज गरेपछि नि त कमेडी क्लबमा आउँदा भइहाल्छ, बुढाले दिँदैन।
बुढाले बुढा हिरो हो दिसिन्न
ओ my God, फुलन्देको आमा त हेर्नुहोस् त, मुन्द्रे कमेडी क्लबमा आएर हिट खाएर आज फुलन्देको आमा हिरोसँग लभ गर्ने भयो।
बुढा हिरो हो भनेको
ल आमा सो त हिरो नि।
ल
मुन्द्रेको ठुलो कुरा नगर्नु न, रूप रङ जवानी पनि चाहिन्छ त्यो हिरो पत्याउनु। अब त्यही भएर म त अब यो पुरानो श्रीमानलाई अब छोडेर हिँड्न लाग्छु है। त्यही भएर यो पुरानो घरको सबै थाङ्ना थुङ्नी केही बाँकी राखिनँ, लिएर आएँ।
होइन, अनि बिहा गरेर पनि त कार्यक्रम यसरी कार्यक्रम यत्रो भइरहेको छ, सारा संसारले देश विदेशबाट हामीलाई यत्रो माया गरेर फुलन्देको आमा भन्छ, अकस्मात यसरी छोड्ने निर्णय गर्ने, अनि के बिहा गर्ने भइसक्यो हिरोले?
त्यही त।
बिहा मात्रै गरेर अर्को साल त घोरले छोरो पाउनेसम्म मेरो निर्णय हो।
आमामामामामा, होइन को चाहिँ हिरो हो त तपाईँको त्यस्तो घोरले छोरै पाउने खालको लभै परेको?
मासतिर हेरेर कुरा गरौँ।
माथि त आका
आकाश
म
आकाशैको कालो
आकाश थाहै छैन।
अझै मरे थाहा पाएर थाहा नपाए जस्तो नगर्नु है। जति पहिला फेरि छोरे छोरे, अब त मेरो कन्ट्रोल हो।
आज यो मौकामै भनेको छ है, मौकामै।
म मरे अब यहाँ चाहिँ
तर मलाई एउटा कुरा चाहिँ मलाई पनि उ लाग्यो है, आकाशजी अस्ति भर्खरै मुन्द्रे कमेडी क्लबमा आएको मान्छे फेरि किन आइरहनु भयो त यहाँ भने त कुरो यसो पो रहेछ।
के
ए आकाशले कुरा क्लियर पार्नु पर्यो यहाँ।
अनि हिजो बेलुका मात्र मैले म्यासेज गरेको, आज यहाँ नआएको भए त हाम्रो त फेरि घर त हुन्न थियो त।
कोही के हो तपाईँहरूको पर्या आकाशजी के हो?
आकाशजी कुरा के हो भन्नु त?
तपाईँलाई के लाग्छ म उहाँको लागि आएको जस्तो लाग्छ? म त अध्यक्षज्यूको लागि आएको यहाँ।
ल अब यो त ट्याङ्गल लभ स्टोरी हुने भयो।
सुन्नु है, अहिले राति आनन्दले सुत्ने मन छ कि छैन? फेरि घर बाहिर म राखिदिनु नपरोस्। त्यत्तिकै त हाम्रो घर बेटी कस्तो किचकिच गर्छ हामी बुढाबुढीको झगडा सुनेर। अझ ठुलो ठुलो कुरा घर बेटी अब खत्तम छ कि फेरि काठमाडौँमा के भएको यो घर बेटीहरू? हामी भाडा बस्ने छिट्टो अब यो चोटिको फिल्मबाट आएको पैसाले त अपार्टमेन्ट किन्नु, अर्को फिल्मबाट घर बनाउनु पर्छ कि। अनि केही बोलिस्यो न स्वामीज्यू, किन चुपचाप?
स्वामीजी
बिहे नभई कसरी स्वामीजी? बिहे त भएको छैन होला नि त।
बिहे नभएर के भयो त, अरू भइसक्यो, इङ्गेजमेन्ट भइसक्यो हाम्रो।
ओहो, अनि तपाईँहरू के अहिले के?
जहिले पनि खानाकै हतार। हाम्रो बिहे भयो भने पनि हामी नबोलाउने मुन्द्रेलाई त नि।
बिहे जस्तो कुरा त केटाकेटी दुइटै राजी हुनु पऱ्यो नि त। तपाईँ राजी भएर भयो, उहाँ राजी हुनु परेन। भर्खर फिल्ममा आउँदै हुनुहुन्छ, यत्रो हिर्काइरहनु भएको छ जबरजस्ती।
स्टप, दुधको साथी बिरालो हाम्रो कुरा हो, आफै मिल्छ।
अर्का छोरालाई त्यसै फसाउनु खोजेर त हुँदैन नि यार।
तपाईँ यस्तो कुरा नगर्नु, मैले श्रीमानलाई डिभोर्स पेपर बनाइसकेँ, बस ल्याप्ची हान्न मात्रै बाँकी छ।
म कहाँ फसेँ यार, कहाँ फसेँ?
अस्ति जबदेखि अस्तिको एपिसोडमा आउनुभएको थियो नि, त्यहाँदेखि हाम्रो चक्कर चल्यो। अनि त्यसपछि आज फेरि अहिले आएर के हो यस्तो?
ए कुरा त अलिकति मलाई पनि गहिरो जस्तो लाग्यो, किनभने अस्ति त पूजाजीसँग आउनुभएको थियो।
गहिरो होइन, तपाईँ त डुबी जान्छ हाम्रो कुरामा।
भनेपछि के तपाईँहरू लिभिङ टुगेदरमा?
हो, लिभिङ टुगेदर त्यो त होइन, तर हामी सँगै बस्छौँ। लिभिङ टुगेदर त होइन हाम्रो सबै।
कहाँ सँगै बस्नुहुन्छ तपाईँ? यहाँ सँगै बसेर हुन्छ?
नक्सलमा, नक्सलको भात भातिनीको पछाडि।
आमामामा। आकाशजी के हो?
नचाहिने कुरा हो, म बस्ने सामा खुसी, अब नक्सल कुरा आयो कहाँबाट?
अनि त्यो मैले धोइदिएको कोट किन नलाई आउनु भएको त?
ल
सर्ट मात्रै लाएर आउनु भएको छ।
तपाईँ कहिले घर आउनुभयो, कहिले धोइदिनु भयो मेरो लुगा? नचाहिने कुरा सबैको अगाडि झुट बोल्ने।
यो सृष्टिलाई थाहा छ कि?
कसम खानु त लु। डरायो हो क्या हाम्रो? कसम खाने डरायो बाजेरी।
ल हो सृष्टिजी, तपाईँ त उहाँसँग सँगै फिल्म खेल्नु भएको मान्छे हो, यदि त्यस्तो थियो भने
फेरि एक्सक्युज मी, दाजु भाउजूको सम्बन्ध नन्दले किन सोधेको? लाज हुँदैन अब नन्दले त देखेको कुरा पनि नाइ भन्नुपर्छ, हो कि होइन नन्द?
हो।
हो भाउजू।
ए अनि तपाईँ पोइपरे कालेको सुटिङमा जानुभयो, एकचोटि जानुभयो, उहाँ आउनुभएको थियो?
आउनु चाहिँ भयो, अस्ति भर्खरै भेट्नु भयो अरे नि त।
पूजाले गाली गरिदिनु भनेर जाँदै गएन जस्तो छ।
क्या पूजाले गाली गर्छन्? पूजाकोमा यो जति भाइटिका थाप्न जाने हो हामी। म भाउजू, तपाईँ दाजु बनेर।
असम्भव, असम्भव कुरा।
असम्भव।
असम्भव रे ला।
असम्भव, मेरो जिन्दगी बर्बाद गरेर असम्भव।
डिभोर्स पनि वान साइडेड डिभोर्स हो कि कस्तो बुढासँग?
तपाईँले गर्दा जेसुकै होस्, अब जिन्दगी बर्बाद भयो।
अनि फुलन्दीको बाउलाई छोडि नि सक्या हो?
के छैन।
त्यही त ल्याप्ची हाल्न मात्रै बाँकी छ अब है। अब जेसुकै होस्, अब छोडिदिउँ न। अब यहाँ झुट बोले पनि अब घरको कुरा घरमै, अब सिरियस हुन चाहिँ सिक्नु है। जहिले पनि रोमान्स गरेर मात्र घरबार बस्दैन भनिरहेको छु। अब कमाउने हो टन्नसँग, घर बनाउने हो घर।
तपाईँ कमाउनुहुन्छ, देश विदेश घुम्नु भएको छ, यत्रो पैसा कहाँ फाल्नुहुन्छ तपाईँले?
हजुर,
कहाँ फाल्नुहुन्छ पैसा?
हामीले सिधाएको नि त घुमेर डान्स पार्टी गइयो, कता कता गइयो।
अनि हो र भने सृष्टिजीलाई भन्नु नि त तपाईँले, सृष्टिजीलाई यसो अब दाईको बानी बेहोरा के छ कसो छ उहाँलाई थाहा हुन्छ नि त।
आकाशजी एकदम ठुलै आयो है कुरो।
दाईको बारेमा उहाँलाई भन्दा धेर मलाई थाहा छ नि आफ्नो मान्छेको। अब टन्न हामीले घर बनाउने हो, घर पनि कस्तो बनाउनु थाहा छ? त्यो लौरी जस्तो घर थियो नि पहिला भत्किगएको, के पो लौरी जस्तो घर हो त्यो भने नि अर्को घर बनाउनु पर्छ,
धरहरा।
हुन्छ,
लिफ्ट हाल्नुपर्छ त्यो बाकसमा सुर्र माथि जाने, हिँडेर त सकिन्न, त्यस्तो खालको घर बनाउनु पर्छ। छिटो सोच्नु।
अहिले देशमा एकदमै खतरा छ, त्यही भएर यस्तो सुन गहना लगाएर हिँड्नु न धेरै, फेरि अर्कैले बिहा गर्ला फेरि।
मलाई तपाईँलाई छोडेर त मरै जान्न पर्यो। तपाईँले मार्नुहोस् मलाई, कसरी मार्नुहुन्छ मार्नुहोस्, म तपाईँको
मारे पाप पाले पुण्य, तपाईँलाई पालेर पुण्य कमाउनु छैन आकाशजीलाई होइन? अब यस्ता त कति आउँछन् कति आउँछन्, त्यस कारणले तपाईँ अब त्यो नगर्नुहोस्, बरु भाइटिका आउँदैछ होइन, त्यो चाहिँ बरु होइन।
त्यो पूजाकोमा जाने भनेको त दाइलाई निम्ताएपछि त भाउजूलाई नि
असम्भव कुरा हो यो, एकदमै
एकदमै।
असम्भवलाई धेरै कुरा म सम्भव बनाएको छु।
मिल्दैन, सबै कुरा मिल्छ तर यो कुरा मिल्छ मिल्दैन है, यो चाहिँ असम्भव।
अनि तपाईँ आफ्नो यसरी जोडी मिलाइसकेपछि तपाईँलाई यत्रो कार्यक्रममा ल्याउने, यत्रो गर्ने, देश विदेश चम्काउने मुन्द्रे पनि त अगाडि सृष्टिजी हुनुहुन्छ, यसो मिलाइदिए हुन्छ नि त हाम्रो नि कुरा यसो।
ला
के मिलाउनु, पहिलो कुरा हाइटै मिल्या छैन।
ए हाइटमा जाने हो, फिल्मको नामै पोइ पऱ्यो काले छ, अनि काले गोरे हाइट होचो भुँडे जेसुकै होस् नि मन मिलेपछि मिल्छ नि होइन सृष्टिजी?
सुरुमा त लुगाइदेखि मिलाउन आँटिरहेछ मुन्द्रुले।
हो, यहीँ काले भनेर पुरै काले लुगा लगाएको छु मैले।
अरे
त्यो त अब आहा गरेर चारतिर त्यसरी हुँदैन, एक चिउटर मात्र लभ भनेको।
यतै त छ त मेरो त यहाँ।
अनि
ए नन्दा पनि आज त पाकेको केरा जस्तो पहेँलो भएर आउनुभएछ, राम्रो देख्नुभएछ। साथी एक्सक्युज मी,
Excuse me.
तपाईँकोमा बेसमारी फ्यान, तपाईँ त इन्डियातिर पनि गएर खेल्नुभयो क्या र?
हजुर खेले।
के खेले?
त म म्युजिक भिडियो हौ, के जाति भिडियो रे, म्युजिक भन्न नि आउँदैन र।
म भन्नुभयो त राम्रोसँग।
म्युजिक भिडियो होइन,
आकाश एकदमै मन परिरहेको छ तपाईँलाई।
मलाई एकदमै मन पराउनु, मैले भन्दा त धेरै उहाँले मन पराउनुहुन्थ्यो, आज किन यस्तो?
सुन्नु न, तपाईँले एकदमै माया गर्नुहुन्छ भने अनि उहाँ कोसँग खुसी हुनुहुन्छ उहीँसँग जान दिनु।
त्यसरी? अनि मेरो खुसी चाहिँ के कुही जाओस्, यतिकै चाहिँ दुब्ला छ मेरो पिरले, अझै भए दुब्लाएर जाने हो कि के हो?
ल
माया भन्ने चिज एकतर्फी हुँदैन कहिले पनि, दुईतर्फी हुन्छ, दुईतर्फी।
त्यो के पिच र धरा दुई तर्फी खोज्नलाई एक तर्फी पनि हुन्छ नि, मैले गरिरहेको छु त, तपाईँले पनि गरिरहनु भएको छ।
त्यहाँमाथि तपाईँ पहिले बिहे भइसकेका मान्छेलाई अर्कोले बिहा गर्छ त कन्ने केटीसँग बिहा गर्छ नि। तपाईँको अर्का बुढो छोड्ने, आज फुलन्देको बाउ छोड्यो भोलि आकाशलाई छोड्लान्, पातालतिर लाग्ला।
जति त बिहे गरेँ नि, यो त मेरो ट्यालेन्ट हो त।
ए कोही छोड्ने नि ट्यालेन्ट हुन्छ होइन? त्यसलाई तपाईँ ट्यालेन्ट सम्झिने फुलन्देको आमा भने नि।
होइन, फिल्मको टाइटल जस्तै काले पोइ नपर्नु जस्तो खोजे खोजे पोइ परो काले।
खोजे खोजे।
जसरी भए पनि मेरो त दुईवटा पोइ हुन लाग्छ, कसैको एउटा त छैन, किन बोल्नु दे?
ल फुलन्देको आमा केही हुनेवाला छैन, दाल गल्नेवाला छैन। आकाशजी भनेको एकदम ट्यालेन्ट। अहिले उहाँ यस्ता प्रेम श्रेममा यस्तो बिहा गर्ने कुरामा अल्झिनुहुन्न, उहाँको करियरको कुरा छ। उहाँ 101 फिल्ममा चाहिँ ब्याक टु ब्याक हिट दिइरहनु भएको छ, एकदमै मुसु मुसु हाँसिरहनुहुन्छ, यस्तो हेर्दै चक्लेटी हिरो।
मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, विरक्त लाग्छ।
ला
आज तपाईँले साँच्चीकै हो भन्नु भने कति रोमान्सका सिनहरू गरम भनेर आएको थिएँ, नाइ भनिदिनु भयो कि।
अब एउटा डान्ससम्म चाहिँ अब मन राख्नलाई गरिदिउँ त आकाशजी, के छैन अब हाम्रो फुलन्तीको आमाले रहर गर्नुभयो अब है।
फिल्म लाग्दैछ कार्तिक 8 गते, त्यसको हेर्छु बिहानदेखि बेलुकासम्म कसो हेर्छु भनेर पट्याउनु पो पर्यो, त्यत्तिकै आइलागेर हुन्छ त।
त्यही त नि, फिल्म हेर्न जाउँ भन्नु पऱ्यो।
अर्कालाई सिकाउनु पर्दैन, आफू कसरी सिक्ने भयो। मेरो त दुईटा भइसक्यो कि कति न लाग्छ कि 5-6 थुपारेर राखे जस्तो अर्कालाई सिकाउनु।
मैले ममा त त्यो ट्यालेन्ट थिएन, फकाउने ट्यालेन्ट थिएन, तिमीमा त छ नि त आमै।
मेरो त ऊ आइडिया नै खतरा, मान्यो भने माने, न त घुस्यौँ लाएर भए पनि।
ए अहिलेको जमानामा जबरजस्ती हुन्छ, जबरजस्ती हुन्छ, त्यस्तो त कहाँ हुन्छ यार।
हजुर कति न उसैलाई निमट्न गए जस्तो जबरजस्ती
त्यो भारी सारी म बगाइदिन्छु खोइ, यत्रो लुगा लिएर आएर।
यत्रो भारी उचाल्दा लर्ला पुक्लुक्क झोला भन्दा सानो मान्छे त बस्ने सिद्ध। ल thank you so much है नन्दा।
ल
भाउजू, अब यो जुनीमा नभए पनि अर्को जुनीमा सायद आकाशको हुन सक्नु होला।
अर्को जुनीमा त किरा फट्याङ्ग्रा भइन्छ नि, के कसरी अर्को जुनीमा हुन्छ त?
म पनि होला नि त किरा फट्याङ्ग्रा अर्को जुनीमा,
ल ऊ पनि होला नि त किरा फट्याङ्ग्रा।
हजुर
है अर्को जुनीमा म पनि फट्याङ्ग्रा हुन्छु।
कुन किरा हुने तपाईँ? झुसिल किरा? तपाईँ झुसिल किरा हुनु, म पिरालुको किरा हुन्छु। Bye
by.
By.
Bye Mundre, bye Dipa, bye bye everyone.
bye bye. Okay, आकाशीको धेरै नै फ्यान हुन सक्छन्। मलाई तपाईँको यति धेरै कमेन्ट आउँछ, एकदमै धेरै फ्यान छन्, कसरी समायोजन गर्नुहुन्छ यो फ्यानहरूलाई होइन? फ्यान समायोजन पनि त गाह्रै कुरा हो नि।
एकदमै गाह्रो।
अब अहिले त फेरि सामाजिक सञ्जाल छ, एसएमएस त्यत्तिकै आउला, चिन्हहरू पनि आउला, ओठ सोठ यस्ता चाहिँ मुटु चिरेका के छ आकाश सर?
हाम्रो कलाकार भएपछि त्यही
हाँसिरहेपछि सिद्धि क्या, मुस्कानमै चट।
उहाँहरूको लागि नै हामीले काम गर्ने, हामी कलाकार भएपछि कला देखाउने, उहाँहरूलाई इन्जोय गर्ने, रमाइलो हुन्छ नि, अब एन्टरटेन गर्ने, त्यही त हाम्रो काम हो। अब उहाँहरूले माया गर्नुहुन्छ, त्यही गिभ एन्ड टेक हो त्यो।
हामीले रामकानी सँगै गऱ्यौँ। रामकानी फिल्म जब प्रदर्शन भयो भनेपछि हल हलमा यसो चाहिँ दर्शकसँग साक्षात्कार गर्न जाउँ सँगै भनेर गएको मात्रै थियौँ बालाजु हलमा। आकाशजी देखेपछि
किन काम ज्वरो आएको थियो?
मलाई होइन उसलाई भनेको। के छन् सबैतिर मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ है रामकृष्ण ढकाल दाइको गीतबाट प्रायः जुनु। त्यस कारणले अब एकदम भन्दा भन्दै
ए दिपा
ए के हो यो?
ल
दिदी,
के हो यो?
ए दिपा दिदी नमस्कार।
को हो यो? भाग्यमानी भएस्। को हो यो?
के हो यो लट्टे?
लटे लटे
अनि हरियो पोतेर आएछस् त।
हजुर।
हरियो
अब यसको गम्भीर रहस्य छ क्या दिदी।
ओए लट्टे
ए मुन्द्रे गुरु ल नमस्कार।
भाग्यमानी भए किन हरियै भएर आइछ?
यसको एकदम गम्भीर कारण छ क्या मेरो।
के कारण छ भन?
आकाशजी नमस्कार।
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 के हो?
त्यो पूजालाई चाहिँ छोडिदिए हो र
पूजा उहाँको साथी हो, सँगै फिल्म खेल्नुहुन्छ, किन पूजा पूजा भाइ?
के अरे आज त नयाँ हिरोइन छ के हो यो?
अस्ति हजुर एक्लै देखेर आज हजुरलाई ल्याइदिएको।
ल मैले आँट्छु, ल आँट्ने भयो।
तेरो यो मुन्द्रे साहुले आँटिरहेछ।
ट्राई गर्नु न त एकचोटि।
मनपर्ने खानेकुरो के रहेछ? बेलाउती स्याउ के केही खाने के?
तपाईँको बोली मिठो भयो हुन्छ क्या।
ए आँटौँ त, आँटौँ ल।
अहिलेको जमानामा फुई फुई गर्छस्, फ्रेन्ड रिक्वेस्ट पठा, सामाजिक सञ्जालमा जा, फोन गर, फोन नम्बरमा के छ भने इन्ट्रोडक्सन गर, के हो त्यो?
हजुर फोन नम्बर? अब फोन नम्बर त माग्नुहुन्छ, मेरो फोन नम्बर अलि अप्ठ्यारो छ क्या।
कस्तो
मेरो फोन नम्बर 9840, दिउँसो त घरै हुन्छ, राति त हुन्न।
हो?
हजुर
मिस नेपाललाई यत्रो नायिकालाई त आँखा सन्काउने त त्यति ठुलो भइस अहिले।
ए मिस नेपाल, म पनि मिस्टर नेपाल भइदिन्छु त उहाँसँग। टिङ टिङ टुङ टुङ टिङ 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 टिङ।
तेरो यहाँ यत्रो कार्यक्रम सञ्चालक मुन्द्रे साहुले अहिलेसम्म आँखा झिम्क्याउन सकिरहेको छैन।
होइन, मैले एउटा कुरा नबुझिनँ, यो हरियो चाहिँ किन पोतेर आएको यसले?
त्यो हो, यो कुरा के हो त?
यसको रहस्य छ क्या।
त्यो चाहिँ भन्नु।
ल भन।
जस्तै हजुरहरूको फिल्मको नाम चाहिँ पोइपरो काले होइन, तर एकदम राम्रो छ क्या पोइपरो कालो। कालो चिज एकदम राम्रो हो नि क्या। हेरौँ त अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामा पनि काला हो किन भन्नु त? अनि त्यस नेसनल मण्डला उहाँ पनि कालै, कति चर्चित व्यक्ति। हेर्नुहोस् अहिले हाम्रो देशका हास्य कलाकार माग्ने बुढा ऊ पनि कालै।
अनि यो हरियो चाहिँ पोतेर आएको किन?
वास्तवमा कुरो के छ भन्दाखेरि मैले एउटा अलि उता जानु मिल्छ,
हजुर।
अझै उता, मैले एउटा चाहिँ चलचित्र बनाउनु लागेको छु क्या त्यो दिदी।
ए
मेरो चलचित्रको नाम हो हजुरको पोइपरो काले, मेरो पोइपरो हरियो।
हरियो।
अनि कस्तो यो खोइ हरियो चाहिँ कथा के छ भन् त?
अब यसमा चाहिँ हरियो पोइ कस्तो छ भन्दाखेरि म हरियो चाहिँ कस्तो भने म प्राकृतिकले हरियो हो क्या। म फेरि कस्तो पनि हामीले घाँस काट्दा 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 खरबारी यहाँ जन्मेर खरबारीको घाँसमा लटापटा लटापटा भएर हरियो भएको क्या म त।
ए मलाई एकदम मनपर्छ प्रकृति। ए
कोही पऱ्यो हरियो।
अनि यसमा क्या दादा मलाई हिरोनी चाहिँ मलाई अलिक पहेँली खालको चाहियो क्या मलाई हिरोनी। हिरो चाहिँ हरियो, हिरोनी चाहिँ पहेँली।
ए
अनि पहेँली राख्ने भनेर पहिला हामीले चाहिँ हिरोनी खोज्दै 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 जाँदाखेरि जन्डिस लाग्यो हिरोनी खोजेको क्या हामीले। अनि यसको गीत पनि छ है दादा, गीत पनि हाम्रो चाहिँ कस्तो पनि हजुरलाई चाहिँ सिन कस्तो पनि तोरी बिहान यहाँ क्या।
के?
हजुर तोरी बिहान टक्क बस्नुहुन्छ, उताबाट क्यामेराले खिच्छ होइन, हजुर टक्क तोरी तोरी हो कि हजुर हिरोनी हो पत्तै नलाउँदैन क्या एकछिन त। अनि हजुर तोरीबाट स्याट्ट आएर गीत पनि गाउनुहुन्छ, तोरी हो कि गोरी हो रामबहादुर की छोरी हो भन्ने हाम्रो पोइपरो हरियोको गीत हो यो।
दामी। अनि पोइपरो हरियोको टाइटल गीत चाहिँ गाइदिनु न बरु।
हजुर
पोइपरो हरियोको गीत छैन?
यही हो, जम्मा दुई लाइन मात्रै छ गीत पनि।
होइन, तर पोइपोरो हरियो भन्नेवाला पनि त गीत हुनु पर्यो नि।
त्यो पनि छ। हामी अब यस्तो गर्ने हो, पोइपोरो हरियो
गाउनु न।
हेर्दा हेर्दै माया नै छरियो तिम्रो पोइ रहेछ हरियो।
अब
ए,
हरिया।
मान्नुहुन्छ त?
मैले मानिसकेँ।
मानिसक्नुभयो?
मैले तपाईँ जब यहाँ एन्ट्री गर्नुभयो नि तपाईँ, मेरो लभ परिसक्यो तपाईँसँग।
ल।
ए
तपाईँ मान्नुहुन्छ त?
एकदम म त हजुर पासी त कहाँ जाने होला, म त कहाँ जाने होला
ल गयो अब लट्टे।
मामा नि।
ल, यो हाम्रो यो मेरो सिग्नेचर हो यो।
आहा,
ल, डन।
अनि हाम्रो बिहारसिंह छोराछोरी चाहिँ कति पाउने त?
बस त छोरछोरी किन जान्छस्?
अब बिस्तारै, अब पहिला एकअर्कालाई चिन्दै जाउँ होइन, अनि बिहासम्म पनि कुरा पुग्ला कि नपुग्ला त्यो पनि त हेर्नु पर्यो।
होइन पुग्छ, सिधै पुग्छ, छोराछोरीसँग कुरा पुग्छ, बिहासम्मको कुरा छोड्नुहोस्।
पुग्छ? ठिकै छ।
ल हजुरले कन्यादान आउनुपर्छ है।
बधाई छ, बधाई छ, बधाई छ।
ल है, नमस्कार।
ल,
ल पोइपरो कालो चाहिँ कति गते अरे?
कार्तिक 8 गते।
आहा, 8 गते हजुर र म छुट्टै क्याबिनमा बसेर है।
अगाडि बसेर हेर्नु नि त चाहिँ एकदम पछाडि जालास् फेरि।
हजुर
अगाडि बसेर हेर्नु, यसरी हेऱ्यो भने धेरै देखिन्छ।
क्याबिनमा छुट्टै है।
ल
हस्।
तपाईँ बुक गर्नु है।
ए मऱ्यो यो अब कार्तिक 8 गतेसम्म शहीद हुने भइसक्यो। जोरदार ताली एकचोटि ल। सृष्टिजी, मिस नेपाल भएपछि चाहिँ अफर आएको थिएन कि नखेलेको?
होइन, त्यो आएको थियो, हुनु अगाडि पनि आएको थियो, तर मलाई चाहिँ अलिकति आफूले पनि सिकेर आऊँ भनेर, अनि पछि मिस नेपाल सकिने बित्तिकै चाहिँ मैले सुनिल सरको क्लास लिएँ, अनि त्यसपछि चाहिँ बिस्तारै सुरु गरेँ।
आहा, एकदम एक्टिङ सिकेर आउनु एकदम राम्रो कुरा हो। तपाईँलाई एकदम अब शुभकामना दिन चाहन्छु। अनि आकाशजी, अब कस्तो खालको फिल्म चाहिँ गर्न पाए हुन्थ्यो भन्ने हुन्छ?
Thank you.
तपाईँलाई धेरै फिल्मका अफरहरू आउँछन्, अहिले धेरै मान्छेहरू चाहिँ कथा हेरेर मात्रै, ब्यानर हेरेर मात्रै चित्त बुझेन, स्क्रिप्ट राम्रो लागेन धेरै भन्छन्। तपाईँलाई चाहिँ के चिजले आकर्षण गर्छ, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने के हुन्छ?
मलाई चाहिँ अहिले देशको स्थितिको बारेमा मलाई गर्न मन छ। जस्तै अब देशको स्थितिको बारेमा हामीले केही अब सन्देश बोकेको कुराहरूले गर्दा हाम्रो पोलिटिक्सतिर केही हुन्छ नि, त्यहाँतिर पनि ध्यान आकर्षण होस् न।
म त पोलिटिसियन बन्न मन छ।
एउटा रोल गर्नु मन छ पोलिटिसियन
आरो।
Film.
का खालको होइन, जसले गर्दा हाम्रो पोलिटिक्सहरूलाई दिमागमा पुगोस् कि त्यो कुरा कति कमजोरी छ भन्ने कुरामा, त्यो कुरा चाहिँ गर्नु मन छ।
हजुर। अनि जस्तो तपाईँलाई फिल्म खेल्न बोलाएपछि जब फेरि अहिले चाहिँ क्याम्प छ भन्ने गर्छन् होइन, एउटा जस्तो आकाशजीलाई लिएपछि आकाशजीको चोइसमा अर्को कलाकार राख्नुपर्ने, जस्तो सृष्टिजीलाई लिएपछि ऊ गर्नुपर्ने, उसँग काम नगर्ने, यो नगर्ने भन्ने त्यस्तो पनि हुन्छ। तपाईँलाई चाहिँ आफूसँग खेल्ने को स्टार अरू कलाकारहरू चाहिँ केही फरक पर्छ अथवा यो भइदिए हुन्थ्यो भन्ने त्यस्तो हुन्छ कि?
त्यस्तो हुँदैन, सबैजना आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ र फिल्मको कथाले के मागेको छ, कसलाई क्यारेक्टरमा सुट गर्छ र उहाँहरू जुन हुनुहुन्छ अवश्य म पनि कम्फर्टेबल हुन्छु उहाँसँग काम गर्न।
त्यो त कथाले चोइस गरे अनुसार गर्ने कुरा हो।
सहज। हजुर।
जे होस्, तपाईँ र पूजाजीको केमिस्ट्री चाहिँ एकदमै मिलेको छ र अहिले अब हाम्रो सृष्टिजीसँगको केमिस्ट्री पनि एकदमै मिलोस् र सौगातजी र पूजाजी को केमिस्ट्री पनि मिलोस्। मैले बुझेअनुसार फिल्ममा के छ त्यो त अब पर्सि 8 गते थाहा नै भइहाल्छ। र म यतिखेर अध्यक्षज्यू फेरि पनि अब निम्त्याउन चाहन्छु यसै फिल्मका निर्देशक र लेखक एकदमै आदरणीय व्यक्तित्व जसले धेरै लामो समयदेखि चलचित्र क्षेत्रमा विभिन्न विधामा काम गर्दै आइरहनु भएको छ। उहाँले पहिलो खण्डहरको फुल भन्ने एउटा टेलिफिल्म पनि बनाउनु भएको थियो। चोखो माया हुँदै आज पोइक पारे कालेसम्म आइपुग्दाखेरि दुईवटा चलचित्र निर्देशन गर्नुभएको छ। म निम्त्याउन चाहन्छु यसै चलचित्रका निर्देशक लेखक मेरो अति आदरणीय व्यक्तित्व शिशिर राणाज्यूलाई जोरदार तालीले स्वागत गरौँ। शिशिर सर, पहिले अरूले डाइरेक्सन गर्दाखेरि कलाकारहरू सबै मिलाइदिने, ठाउँ मिलाइदिने, लोकेसन खोजिदिने, सबै व्यवस्थापनको काम गर्ने मान्छे आफै डाइरेक्टर हुँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ, के छ?
फर्स्ट फिल्म तिमीसँगमा आफै डाइरेक्टर भन्दाखेरि त फर्स्ट डे सुरुको 4-5 दिनमा त डाइरेक्टरवाला भन्दा पनि प्रडक्सनवाला फिलिङले जितेको थियो।
हजुर।
हामी एकदम विकट ठाउँमा सुटिङ गरेका थियौँ। आकाश नै थियो हिरो, साम्राज्ञी, नाजिर, अनि हामी पुन हिलको तल गएका थियौँ। त्यहाँ मिन्स उनीहरूलाई कम्फर्टेबल लेभल कस्तो छ, अब कोठा जाडो ठाउँ थियो होइन, म प्रडक्सनकोतिर बढी ध्यान थियो क्या। अनि मेरो प्रडक्सन भाइ नवीन पुरीले तपाईँ डाइरेक्टर हो, डाइरेक्सन गर्नतिर लाग्नुहोस् न, यो काम मेरो हो, म गर्छु।
हजुर। हजुर। पहिले हामी पनि चलचित्रमा काम गर्दाखेरि अब विभिन्न काम गरेर आइयो टेलिफिल्मतिर, अनि पछि कलाकार भएर चाहिँ जाँदाखेरि त्यो ट्रली पनि बोको बोको लगाएर आउने के, लाइट मिलो मिलो जस्तो लाग्थ्यो मलाई पनि, त्यस्तो लाग्छ काम गरिसकेपछि। अनि पहिलो फिल्म हजुर आफैले प्रड्युस गर्नुभयो तिमीसँग होइन त?
हजुर हजुर
अनि अहिले चाहिँ अर्को हुनुहुन्छ प्रड्युसर, भनेपछि हजुरसँग पैसा सिद्धिएर यतातिर लाग्नु के त?
हजुर, प्रड्युसर त्यस्तै होला।
अनि अब यो पोइ पर्यो काले भन्ने चलचित्रका दुई एकदम सशक्त कलाकार यहाँ हुनुहुन्छ। दुईजना कलाकारलाई हामीले मिस गरिराखेका छौँ, उहाँहरू सुटिङमा छायाङ्कनमा बाहिर व्यस्त हुनुहुन्छ।
हजुर
र हजुरले पोइ पर्यो काले भन्ने टाइटल राख्दाखेरि चाहिँ अलिकति यो विभेद हुँदैन, कालेलाई हेपेको अरूको रङसँग चाहिँ हामीले सेन्टिमेन्टमा खेलेको भन्ने खालको सन्देश जान्छ कि कालेहरूले माइन्ड गर्ने हुन् कि जो चाहिँ अलिकति वर्ण अलिकति कालो छ, त्यस्तो हुँदैन के छ?
होइन, म बच्चैबाट मलाई हाम्रो लालबहादुर खाती सरको गाना ए दिदी पोइ पर्यो कालेको म ठुलो फ्यान, त्यो गाना सुनेर हुर्किएको। अनि मलाई यो स्टोरी चाहिँ दिमागमा थियो अनि टाइटल यही राख्छु भन्ने थियो। तर हो सुन्दाखेरि पोइ पर्यो काले मिन्स कालो मान्छेहरूलाई होच्याएर उ गरेर भने जस्तो लाग्छ होइन, तर यो चलचित्रमा चाहिँ ठ्याक्कै उल्टो छ।
हजुर,
मिन्स मान्छेको अनुहारको रङ होइन, मनको रङ हेर्नुपर्छ।
आहा,
मन सफा भए अनुहार कालो भए नि फरक पर्दैन।
हजुर,
अब गोरो पोइ पर्ला तर रात दिन जाँड खाएर कुट्ला के गर्ला, त्यो यो एउटा सन्देश दिएर अनि कमेडी वेमा पारिवारिक चलचित्र छ।
अथवा क्यारेक्टर राम्रो नहोला, घर नबस्ला,
अनि को काले त, सौगातजी कि आकाशजी?
को काले?
यसमा कन्फ्युजन छ, आकाशको डबल रोल छ, काले पनि छ।
हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब लामो समय छैन।
हस्, धन्यवाद धन्यवाद
अघिदेखि तपाईँले अध्यक्षज्यूको एकदम तारिफ गरेर उहाँको लागि आ भन्नुहुन्छ।
धन्यवाद।
ल ल त अब अध्यक्षज्यूलाई तानेर तपाईँ नाचेको हेर्न पाउँ त।
ल ल ल
ल त ल त ल त।
ल, आज झन् राम्रै भएर आउनु भएको छ उहाँ।
Thank you.
आहा, पढ्नु। त्यसो भए म बिदा माग्छु अनि मजाले नाचौँला है त।
ल।
ओके आदरणीय दर्शक महानुभावहरू, हेर्दै जानुहोला, रमाइलो मान्दै जानुहोला। आरती टाइगर टिएमटी मुन्द्रे कमेडी क्लबले आज पोइ पर्यो काले टिमसँग रमाइलो गरेको छ। पोइ पर्यो काले चलचित्र यही कार्तिक 8 गतेबाट लाग्दैछ। अवश्य पनि तपाईँहरू हेर्नका लागि हलहलमा जान सक्नुहुन्छ भन्दै दीपावलीको अग्रिम शुभकामना दिँदै दीपावलीको दिन चाहिँ एकदमै विशेष कार्यक्रम 52 भागको सेलिब्रेसन सहित हामी उपस्थित हुनेछौँ। आजको लागि बिदा चाहन्छु। Thank you very much. नमस्ते।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
Yeti Mat.
Quicks cheese ball.
Tropicana Slice.